माननीय सभामुख महोदय, आर्थिक वर्ष 82/83 को वार्षिक आय व्यय बजेटको सामान्य छलफलको क्रममा छौँ हामीहरू। छलफल म प्रारम्भ कहाँबाट गर्न चाहन्छु भन्दाखेरि बजेट निर्माण र यसको पारितिको प्रक्रियासँग हाम्रा केही कानुनी प्रावधानहरू छन्। बजेटका सिद्धान्त र प्राथमिकतामाथि बोल्दै गर्दाखेरि मैले माननीय आर्थिक मामिला तथा योजना मन्त्रीलाई धन्यवाद भनेको थिएँ। एक महिना अगाडि सिद्धान्त प्राथमिकता बजेट आउनुभन्दा एक महिना अगाडि सिद्धान्त प्राथमिकता पेश गर्नुपर्ने कानुनी प्रबन्ध छ। त्यो प्रबन्ध बमोजिम नै सिद्धान्त प्राथमिकता पेश गर्नुभयो, छलफल गराउनुभयो, यस मानेमा धन्यवाद भनेर भनेको थिएँ। अहिले हामी बजेटमाथि छलफल गर्दै गर्दाखेरि यो बजेट आउने सन्दर्भमा तय गरिएका हाम्रा कानुनी प्रबन्धहरूको बारेमा पनि एकचोटि सीमावलोकन गर्न जरुरी छ। हामीले हाम्रो कानुनमा व्यवस्था के गरेका छौँ, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा प्रष्ट भाषामा बजेट वक्तव्य आउनुभन्दा अगाडि नै प्रदेशको चालु आर्थिक वर्षको आर्थिक सर्वेक्षण प्रदेश सभामा पेश गर्नुपर्नेछ भन्ने सबैले बुझ्ने गरी प्रष्ट कानुनी व्यवस्था गरेका छौँ। दुःख यस मानेमा छ कि प्रदेश सरकार, आर्थिक मामला तथा योजना मन्त्रालय र प्रदेश सभा सचिवालयले पनि त्यो कानुनलाई राम्रोसँग बुझ्न सकेन र त्यो कानुनी प्रावधानलाई हामीले अङ्गीकार गर्न सकेनौँ। यसले हाम्रो थालनी गलत ढङ्गले अगाडि बढेको छ भन्ने मेरो बुझाइ छ। यो विषय राख्न चाहन्छु। दोस्रो कुरा, 1 गतेभित्र हामीले हाम्रो बजेट आयव्यय, त्यसपछि गएर आर्थिक विधेयक, विनियोजन विधेयक प्रदेश सभामा पेश गर्ने पनि प्रष्ट रूपमा भाषामा कहिले सबैले बुझ्ने गरी त्यो भाषाको प्रयोग गरेर हामीले कानुनी व्यवस्था गरेका छौँ। तर हामीले बजेट वक्तव्य गऱ्यौँ, राति अराति गरेर त्यसपछि गएर दुईटा विधेयक पेश गर्न हामीले सकेनौँ। यससँग सम्बन्धित थुप्रै बहसहरू छन् अहिले, किन भएन त यो भनेर भन्दाखेरि कसैले भन्छ प्रतिपक्षको अवरोधको कारणले भएन, कसैले केही भन्छ, कसैले। मलाई यसो बहस चल्दै गर्दाखेरि म एकचोटि स्मरण गर्न चाहन्छु सभामुख महोदय, आर्थिक वर्ष 2078-79 को बजेट पेश गर्ने सन्दर्भ दिनमा केही हामी दोहोरिएर आएका मान्यज्यूहरू यहाँ छौँ। हामी सबैलाई थाहा छ, जति बेला सरकार निर्माणको क्रममा फ्लोर क्रस गरेर केही सांसदहरू मन्त्री हुनुभएको थियो र त्यो बजेट पेश हुने दिनको छलफल र त्यो दिनको अवस्थालाई म स्मरण गर्न चाहन्छु। अहिलेको मुख्यमन्त्री तत्कालीन प्रतिपक्षी दलको नेता हुनुहुन्थ्यो, उहाँको अडान थियो फ्लोर क्रस गरेर आएका मन्त्रीहरू प्रदेश सभामा आउन्जेलसम्म बजेट पेश गर्न पाइँदैन भन्ने उहाँको अडान थियो। सरकारले त्यति बेला संयमता अपनायो, समन्वय गर्यो र मन्त्रीहरू प्रदेश सभामा आउन नदिकन बजेट समयमा पेश गर्ने अवस्था सिर्जना भएको थियो। सभामुख महोदय, आज प्रतिपक्षले पनि केही विषय जरुर रूपमा उठाएको छ, विषय के थियो भन्ने कुरा यहाँ प्रश्न भइसकेको छ। त्यसमा लचकता अपनाउनु पर्दैन, त्यसमा संयमता अपनाउनु पर्दैन। असार 1 गतेभित्र बजेट ल्याउने कुराप्रति सरकार जवाबदेही हुनु पर्दैन, उत्तरदायित्व सरकारले, त्यो दायित्व सरकारले लिनु पर्दैन। सरकारको बाल हटको कारणले गर्दाखेरि यो भएको भन्ने कुरा म स्मरण गराउन चाहन्छु। यहाँ विगतका पनि हाम्रा अभ्यासहरू छन्। प्रतिपक्षले उठाएका विषयहरूलाई संयमतापूर्वक, धैर्यतापूर्वक, जिम्मेवारीपूर्वक त्यसलाई ग्रहण गरेर, त्यसलाई अङ्गीकार गरेर, त्यसप्रति समन्वय गरेर प्रदेश सभा जुन कानुनी व्यवस्था छ त्यो कानुनी व्यवस्थालाई अङ्गीकार गर्ने गरी अगाडि बढ्ने सन्दर्भमा विगतका हाम्रा अभ्यासहरू जो थिए त्यो अभ्यास आजको सरकारले अलिकति पनि लचकता नअपनाउँदाखेरि, संयमता नअपनाउँदाखेरि, जिम्मेवारीपूर्वक आफ्ना के अरे पहल कदमीहरू नलिँदाखेरि यो अवस्थाको सिर्जना भएको हो कि सरकारले यतातिरबाट समीक्षा गर्ने हो कि सभामुख महोदय? पहिलो कुरा। दोस्रो कुरा म के भन्न चाहन्छु त भन्दाखेरि पछिल्ला छलफलहरू पनि हामीले देखेका छौँ। यद्यपि छलफलमा हामी धेरै अपडेट त छैनौँ, तर म त धेरै अपडेट त छैन, पछिल्ला छलफलहरूलाई पनि हेर्दाखेरि मैले के देख्छु त भन्दाखेरि सभामुख महोदय, सानातिना कुरामा पनि अडान लिएर बसिरहेको स्थिति जो छ, विनियोजन विधेयक र आर्थिक विधेयक टेबल गर्नै पर्छ भन्ने सरकारले त्यतिखेर अडान किन लिन सकेन, प्रदेश सभा सचिवालयले त्यतातिर किन ध्यान दिन सकेन, यो बडो दुःखको कुरा छ सभामुख महोदय। हाम्रो प्रदेश सभामा यो कुराले अलिकति हामीले बनाएको कानुनी प्रबन्ध जो छ त्यो कानुनी प्रबन्धलाई, कानुनी व्यवस्थालाई हामीले अङ्गीकार गर्न अगाडि सकेन, अगाडि बढाउन सकेनौँ। यस कारणले गर्दाखेरि आगामी दिनमा हामी यिनै यिनै दलहरू हामी सहभागी हुने हो र यो प्रदेश सभामा म रेकर्ड गराउन चाहन्छु कि यो कानुनी व्यवस्था हामीले जो गरेका छौँ, कानुनी व्यवस्थालाई अक्षरशः पालना गरेर अगाडि बढ्ने सन्दर्भमा प्रदेश सभा सचिवालय, त्यसपछि गएर सबै राजनीतिक दलहरू, सबै नेतृत्वले गम्भीरतापूर्वक ध्यान दिएर अगाडि बढ्नु आवश्यक छ। म यतातिर ध्यान आकृष्ट गराउन चाहन्छु। पहिलो कुरा मेरो यो छ।
दोस्रो कुरा म के भन्न चाहन्छु त भन्दाखेरि सभामुख महोदय, बजेटका उद्देश्य र प्राथमिकताहरू छन्। निश्चित रूपमा बजेटका उद्देश्यहरू, प्राथमिकताहरू कर्णालीको प्रदेशलाई आवश्यक पर्ने नै छन्। तर यहाँ अलिकति नमिल्दो कुरा के छ त भन्दाखेरि बजेटका उद्देश्यहरूको क्रम के अरे यो क्रम सङ्ख्या अथवा बजेटका उद्देश्यहरूको क्रमागत जे अवस्था छ प्राथमिकतामा उल्टो उल्ट्याइएको छ। त्यो उद्देश्य एउटा पहिलो नम्बरमा हुने, प्राथमिकता अर्को नम्बरमा, अर्को विषय पहिलो हुने हुँदैन होला। त्यस कारणले गर्दाखेरि यहाँ अलिकति नमिल्दो देखिन्छ। बजेटको उद्देश्यमा उत्पादन तथा उत्पादकत्व अभिवृद्धि मार्फत आय आर्जन वृद्धि गरी गरिबी न्यूनीकरण गर्ने पहिलो उद्देश्य छ हाम्रो। प्राथमिकतामा के छ त भन्दाखेरि प्रतिफलयुक्त गुणस्तरीय पूर्वाधार निर्माण गर्ने हाम्रो प्राथमिकतामा पहिलो छ। उद्देश्य पहिलो, यदि हाम्रो मुख्य उद्देश्य त्यो हो भने हाम्रो बजेटको पहिलो प्राथमिकता पनि त्यही हुनु पर्दथ्यो। तर यहाँ अलिकति नमिलेको छ, नमिल्दो छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। दोस्रो कुरा, तेस्रो कुरा म केमा जान चाहन्छु त भन्दाखेरि सभामुख महोदय, म बजेटको आकार र त्यसपछि गएर हाम्रो आर्थिक वृद्धि दर भनेर जे प्रक्षेपण गरिएको छ यसमा मलाई लाग्ने कुरा के हो भन्ने, बजेटको आकार हेर्दाखेरि ठिकै छ, यो ठिक छ, तर तपाईँहरूले जे यहाँ डाटा पेस गर्नुभएको छ यसमा मेरो केही असहमति छ, मेरो यसमा केही टिप्पणी छ। तपाईँहरूले भन्नुभएको छ 23 अरब चान्चुन हामीले यो वर्ष खर्च गर्छौँ, 75% खर्च गर्छौँ, त्यसपछि गएर त्यहाँबाट रहन जाने 5 अरब जति हाम्रो पैसा बचत रहन्छ, आगामी वर्षमा त्यो ट्रान्सफर भएर जान्छ भनेर भन्नुभएको छ। यो आधारमा बजेटको आकार 32 अरब 99 करोड त्यसपछि गएर 66,55,000 हामीले यो अङ्क निर्धारण गरेका छौँ। तर आजसम्मको हाम्रो के अरे खर्च हेर्दाखेरि हिजो मात्रै थियो 45%, आज 46% भयो होला। अब हाम्रो 10-12 दिन छन्, प्रत्येक दिन यो वर्ष यो महिनामा हाम्रो 1% भुक्तानी दिने नै प्रचलन छ, हाम्रो खर्चको ट्रेन्ड त्यही छ। प्रत्येक दिन 1% दरले हामीले भुक्तानी दिँदै जाँदाखेरि पनि हाम्रो खर्च कति हुन्छ भन्दाखेरि 46 के अरे 56, 57, 58 म्याक्सिमम् गयो भने 60% भन्दा बढी खर्च जाने स्थिति हुँदैन। तपाईँहरूले प्रक्षेपण गरेको 75%ले र त्यसपछि गएर हाम्रो खर्च हुने 60% जो छ यो बिचको बचेको रकमले यो अङ्क के अरे तय गर्छ। तर यदि हामीले तपाईँहरूले आकलन गरेको 75% नै खर्च हुने भएको भए हुन्थ्यो के भन्दाखेरि हामी कहाँ खर्च भएपछि खर्च हुने नभए फर्किने हाम्रो बजेटको गत वर्ष यो चालु आर्थिक वर्षको बजेटको अङ्क के हो त भन्दाखेरि 5 अरब 67 करोड 72 लाख रुपियाँ हो। सशर्त अनुदान, समपूरक अनुदान र विशेष अनुदानको बजेट भएर हेर्दाखेरि हाम्रो खर्चको आजसम्मको ट्रेन्ड हेर्दाखेरि 50% भन्दा बढी खर्च हुने स्थिति देखिँदैन यो शीर्षकहरूमा। त्यसो हुँदाखेरि 2.5 अरबभन्दा बढी यो पैसा खर्च के अरे फिर्ता हुन्छ। समानीकरण र राजस्व बाँडफाँडको अन्तिम किस्ता आइसकेको छ हाम्रो। राजस्व बाँडफाँडमा झन्डै 85 करोड 41 लाख रुपियाँ कम आएको छ र त्यसपछि गएर हाम्रो समानीकरणमा त्यति कम आएको छ र त्यसपछि गएर राजस्व बाँडफाँडमा झन्डै 1 अरब 30-35 करोड रुपियाँ कम आएको छ, हाम्रो अन्तिम किस्ता आइसक्यो। त्यसरी हेर्दाखेरि 2.5 अरब जस्तो हाम्रो के हुन्छ त भन्दाखेरि यो हामीले प्राप्त गर्ने समानीकरण अनुदान र त्यसपछि गएर राजस्व बाँडफाँडको हामीले प्राप्त गर्ने यो चालु आर्थिक वर्षमा हामीले जे टार्गेट राखेका थियौँ अथवा आउँछ भनेर सङ्घीय सरकारले हामीलाई जे सिलिङ दिएको छ त्यहाँबाट 2.5 अरब रुपियाँ हाम्रो कम आउँदैछ। 2.5 अरब फिर्ता हुने र 2.5 अरब कम आउने गर्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो 5 अरब रुपियाँ हामीले प्राप्त गर्ने रुपियाँ अथवा फिर्ता हुने रुपियाँमा 5 अरब रुपियाँ हाम्रो कम हुन्छ। तपाईँहरूको 75% 23 अरब के अरे खर्च भयो भने 5 अरब फिर्ता हुन्छ, 28 अरब हुन्छ र त्यसपछि गएर के अरे 5 अरब 80-90 करोड रुपियाँ जस्तो कति तपाईँहरूले यो आगामी आर्थिक वर्षमा जाने कुरा गर्नुभयो, तपाईँहरू 35 अरबको हाराहारीमा जान्छ, 32 अरब 33 अरबको त बजेट छ, 2-3 अरब त त्यत्तिकै जान्थ्यो। तर संयोगवश हामी भाग्यमानी छौँ, खर्च कम हुने भयो र त्यसपछि गएर हाम्रो बजेटको अङ्क यो वैज्ञानिक हुन्छ अथवा यो बजेटको अङ्क त्यति धेरै तलमाथि हुने देख्दिनँ। त्यस कारणले गर्दाखेरि यो हामीले आकलन गर्ने सन्दर्भमा अलिकति वैज्ञानिक ढङ्गले मन्त्रालयले आकलन गर्नुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। यो मेमोरीको लागि पनि आर्थिक मामला मन्त्रालयका कोही साथीहरू सचिवहरू आएर बस्दिए हुन्थ्यो होइन, हाम्रो के अरे प्रदेश सरकारका सचिवहरू त बहुत भयङ्करै ठुला हुनुहुन्छ, उहाँहरू आउनुहुन्न। गत वर्षदेखि नै नआएको मैले देखिरहेको छु। यस्ता छलफलहरूमा सामान्यतया आउने विषयहरूलाई बुझ्ने र त्यसलाई आगामी दिनमा मन्त्रालयले पनि करेक्सन गरेर जाने बाटोमा विगतमा त्यो अभ्यासहरू हुने गरेका थिए, तर केही वर्षदेखि यो अभ्यास छुटेको छ। त्यस कारणले गर्दाखेरि यो समस्या छ। यो कारणले गर्दाखेरि यो बजेटको आकारमा त्यस्तो छ भन्ने मलाई लाग्छ। त्यसपछि गएर आर्थिक वृद्धि दर 6.5% हामीले प्रक्षेपण गरेका छौँ। यो आर्थिक वर्षमा चालु आर्थिक वर्षमा 4.74% हाम्रो आर्थिक वृद्धि दर हुने भनेर हामीले आकलन गरेका छौँ र गत वर्ष यो आर्थिक वर्षको बजेट ल्याउँदै गर्दाखेरि हामीले 5.5% जस्तो लाग्छ हामीले त्यतिखेर आर्थिक वृद्धि दर हुनेछ भनेर भनेका थियौँ।
5.5% हुन सक्छ भन्ने हामी सबैले, मैले पनि त्यति बेला भनेको थिएँ। 4.74% अहिले हुने प्रक्षेपण अहिले पनि गरेको छ। हाम्रो त्यतिखेरको शर्त कन्डिसन के थियो त भन्दाखेरि पुँजीगत खर्च बढेमा, आर्थिक गतिविधि बढेमा त्यसपछि गएर हामी 5.5% हाम्रो आर्थिक वृद्धि दर पुग्न सक्छ भन्ने हाम्रो त्यति बेलाको प्रक्षेपण थियो। तर भयो के, ठिक उल्टो भयो। आर्थिक गतिविधि बढ्न सकेन, पुँजीगत खर्च बढ्न सकेन, विगतको भन्दा अझ खसिदो अवस्थामा छ। त्यसले प्रत्यक्ष रूपमा के गर्छ त भन्दाखेरि आर्थिक वृद्धि दरमा प्रभावित गर्ने गर्छ। त्यसको कारणले गर्दाखेरि 4.74% आयो। यसमा म सङ्घीय सरकारलाई गत वर्ष बजेट पेश गर्ने सङ्घीय सरकार र सङ्घीय सरकारलाई पनि म धन्यवाद दिन चाहन्छु। यसको पछाडि एक दुईवटा अरू कारणहरू पनि छन्। जुम्लाको स्याउ अथवा कर्णालीको स्याउ अहिले हामीले ठुलो मार्केट प्राप्त गऱ्यौँ। विभिन्न चर्चा परिचर्चा प्रचार त अरूकै हुन्छन् होइन, तर रियलमा कुरा के थियो त भन्दाखेरि गत वर्षको यो चालु आर्थिक वर्षमा सङ्घीय सरकारको बजेटमा एउटा के अरे नीति के थियो त भन्दाखेरि बाहिरबाट फलफुलहरू आयात गर्ने सन्दर्भमा भन्सार बिन्दुमै 10% आयकर लगाउने जे सङ्घीय सरकारले व्यवस्था गरेको थियो, त्यो आयकर लगाउँदाखेरि बाहिरको फलफुलसँग कर्णालीको स्याउले प्रतिस्पर्धा गर्न सक्यो, कर्णालीको सुन्तलाले प्रतिस्पर्धा गर्न सक्यो, बजार प्राप्त गर्यो र त्यसपछि गएर यो यहाँका फलफुलहरूको हामीले बजार प्राप्त गर्दाखेरि त्यहाँबाट हामीले जे बेच्ने अवसर प्राप्त गऱ्यौँ, यहाँका किसानहरूले जे आम्दानी गरे, यो कारणले पनि यो आर्थिक वृद्धि दरलाई हामीले अगाडि बढाउन सकेका छौँ। तर दुर्भाग्यवश आज म भन्दैछु, सङ्घीय सरकारको अहिलेको आगामी आर्थिक वर्षको लागि जो बजेट ल्याइएको छ त्यो बजेटमा त्यो 10% भन्सार बिन्दुमा 10% लगाउने जो आयकर, अग्रिम आयकर छ, त्यो कुरा हटाइएको छ। हटाउँदाखेरि अबको हाम्रो कर्णालीको फलफुलले के अवस्था सिर्जना हुने हो र आगामी वर्ष हामी 6.5%को जे आर्थिक वृद्धि दरको प्रक्षेपण गरिराखेका छौँ, त्यसलाई पनि सम्पूर्ण कुरा त्यही होइन, त्यो म भन्दिनँ, तर त्यसले पनि केही न केही रूपमा प्रभावित गर्छ। यसमा केही प्रश्नहरू छन् भन्ने मेरो पहिलो कुरा छ। दोस्रो कुरा, समग्र रूपमा हामीले विनियोजन जे गरेका छौँ यो विनियोजनबाट यसको लागि त आर्थिक वृद्धि दर के अरे हामीले पुँजीगत खर्च बढाउनै पर्ने हुन्छ, हाम्रो बजेट कार्यान्वयनको अवस्था हामीले खर्च वृद्धि गर्नै पर्ने हुन्छ, आर्थिक गतिविधिलाई अझ तीव्रतामा अगाडि बढाएर लैजानै पर्ने हुन्छ। समग्र बजेटको ट्रेन्ड हेर्दाखेरि र विनियोजन गरेका केही शीर्षकहरू हेर्दाखेरि र हामीले अघि पनि यहाँ उल्लेख भएको छ, हाम्रो कुल ग्रास्तमा हाम्रो कृषिको योगदान 32% छ, के अरे उद्योगको हाम्रो 9% छ, सेवा क्षेत्रको हाम्रो 58-59% सेरोफेरोमा छ। यसो हुँदाखेरि के हुन्छ त भन्नुहुन्छ सभामुख महोदय, 9%मा रहेको हाम्रो उद्योगको योगदानले 32%मा रहेको हाम्रो कृषिको उत्पादन के अरे योगदानले उत्पादनबाट हामीले आत्मनिर्भर बन्ने हो। सेवा क्षेत्रबाट को पनि योगदान हुन्छ अर्थतन्त्रमा, तर सेवा क्षेत्रको ठुलो हिस्सा जो ओगटेको छ त्योबाट हामीले त्यो स्तरमा हामीले कृषि र उद्योगलाई बढाउन नसक्ने हो भनेपछि हाम्रो आर्थिक वृद्धि दर 6.5 धेरै महत्त्वाकांक्षी त होइन, तर हामीले जे गतिविधि गरिराखेका छौँ, जे विनियोजन गरेका छौँ, बजेटको ट्रेन हामीले जे बनाइराखेका छौँ, योबाट हेर्दाखेरि 6.5%को के अरे वृद्धि दर अलिकति गाह्रो हुन्छ कि भन्ने कुरा लाग्छ। अब यहाँ बत्ती बलिसक्यो, यहाँबाट प्रेसरमा परियो। अब म संक्षेपमा के भन्छु त भन्दाखेरि योजना छनौट र योजना बैङ्कको हकमा हामीले जे कार्यविधि बनायो त्यो कार्यविधिको फलोअप भएन। एउटा मलाई के यो कालिया भन्ने हिन्दी फिल्ममा अमिताभ बच्चनको एउटा डाइलग रहेछ, मै जहाँ खडा होता हूँ लाइन वहीं से सुरु होती है भन्ने रहेछ। मान्य मन्त्रीज्यूहरूको अहिलेको यो योजना बैङ्क र योजना छनौटको गर्दाखेरि अब झ्यालबाट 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 भन्ने छ नि, हाम्रो मानसिकता के हो त भन्दाखेरि मान्य मन्त्रीज्यूहरू जहाँ उभिनुहुन्छ त्यही ढोका हो भन्ने ठान्नुहुन्छ कि होइन? तपाईँहरू जहाँ उभिनुहुन्छ त्यहाँ ढोका होइन, होइन? अमिताभ बच्चनले म जहाँ उभिन्छु लाइन त्यहीँबाट सुरु हुन्छ भने जस्तो तपाईँहरू जहाँ उभिनुहुन्छ त्यो ढोका होइन। ढोका त कार्यविधिले बनाएको छ। त्यो कार्यविधिबाट कतिको ढोकामा योजनाहरू प्रवेश गरेर कतिको ढोकाबाट निस्के तपाईँहरूले आफै आत्मसमीक्षा गर्नुहोस्, म यति भन्न चाहन्छु। यहाँ हाम्रो त्रुटि रहेको छ। तलबाट आएका योजनाहरू योजना बैङ्कमा छैनन्, नआएका योजनाहरू योजना बैङ्कमा छन्। यस्तो मनलाग्दी ढङ्गले त्यसपछि गएर योजना बैङ्क बनाएर यसलाई व्यवस्थित गऱ्यौँ भन्ने कल्पना र त्यसपछि यसैबाट वाइ वाइ पुरै सुशासन कायम भयो। के को सुशासन हो र यो? अर्को कुरा एउटा के रहेछ भने सभामुख महोदय, why nation fail भन्ने ड्यारन एसोमगल र त्यो जेम्स ए रबिन्सनले एउटा पुस्तक लेख्नुभएको रहेछ। यो पुस्तकले नोबेल पुरस्कार पनि प्राप्त गर्नुभएछ। त्यसमा एक्सट्र्याक्टिभ इन्स्टिट्युसनको एउटा व्याख्या भएको रहेछ। इन्क्लुसिभ इन्स्टिट्युसन या एक्सट्र्याक्टिभ इन्स्टिट्युसन भन्ने कुरा गर्दाखेरि अहिले हामी त के हो भन्दाखेरि केही सीमित मान्छेहरूले होइन तलबाट, यसमा आम जनताको योजना छनौटमा आम जनताको सहभागिता कहाँ हो? अनुसूची माग्यो, अनुसूची आए, हामीले त अनुसूचीबाट सबै पठाइदियौँ, नो फर्म सबै पठाइदियौँ।
तर त्यसपछि गएर जब मन्त्रालयमा गयो, त्यसपछि गएर मन्त्रालयमा इन्क्लुसिभ कसरी भयो, योजना बैङ्कमा इन्क्लुसिभ कसरी भयो, कहाँनिर देखिन्छ त्यहाँ? त्यस कारणले गर्दाखेरि राज्य फेल हुने बिन्दुबाट हो। हामीले जे अभ्यास गऱ्यौँ सभामुख महोदय मन्त्रालयमा, हामी राज्य फेल बनाउँदैछौँ। सुशासन भयो, एक भयो, दायाँ भयो, बायाँ भयो, यसको प्रशंसा हुनुपर्छ भन्ने कुरा त्यति धेरै हामी उफ्रेर भन्नुपर्ने केही जरुरी छैन। थालनी त भयो, तर बिचमा ट्विस्ट आयो। यो ट्विस्टले गर्दाखेरि के हो त भन्दाखेरि नेसन फेल गर्ने अभियानमा हामी लागेका छौँ सभामुख महोदय। त्यस कारणले गर्दाखेरि यो कुरामा हामी सतर्क हुनुपर्छ, सजग हुनुपर्छ। वित्तीय हस्तान्तरणको कुरा म धेरै कुरा गर्दैन, चर्चा धेरै भइसकेको छ। विशेष अनुदान विशेष क्षेत्रलाई दिनुपर्छ भन्ने विगतमा पनि म बोलेको छु, आज पनि बोल्छु। तपाईँहरूले निर्धारण गरेका क श्रेणीका पालिकाहरू भनेर 29वटा पालिकामा विशेष अनुदान 7वटा पालिकाले प्राप्त गर्न सकेका छैनन्। क श्रेणीका पालिका त अझ पछि परेका, पछि पारिएका पालिकाहरू होलान् नि। त्यस कारणले गर्दाखेरि यो कार्यविधि हामीले जे निर्धारण गरेका छौँ यो कार्यविधिमा त्रुटि छ। सङ्घीय सरकारले पनि विशेष अनुदानको जे काठमाडौँ बागमतीले पनि त्यही रुपियाँ पाउने, विशेष अनुदानमा कर्णालीले पनि त्यही पाउने हुनु हुँदैन। विशेष अनुदानमा वीरेन्द्रनगरले पनि त्यही पाउने, के अरे सेफोक्सुन्डोले डोल्पो बुद्धले पनि त्यही पाउनु हुँदैन। विशेष अनुदान भनेको पछाडि परेका क्षेत्रलाई विशेष ढङ्गले ग्राह्यता प्रायोरिटी दिएर अगाडि बढाउनको लागि विशेष अनुदानको परिकल्पना गरिएको संविधानमा, त्यो अनुसारको कार्यविधि हामीले बनाऊँ, त्यसपछि गएर मात्रै हस्तान्तरण, वित्तीय हस्तान्तरणको प्रक्रियालाई अगाडि बढाउन सकिन्छ भन्ने कुरा मलाई लाग्छ। त्यसपछि गएर विनियोजनमा अनुशासन कायम गर्नुपर्ने हाम्रो आवश्यकता हो। विनियोजनमा अराजकता पैदा भएपछि बजेट कार्यान्वयन हुँदैन, खर्च हुँदैन, प्रगति हुँदैन र त्यसपछि गएर हामीले जे लक्ष्य राख्छौँ त्यो कुरा हामीले अगाडि बढाउन सक्दैनौँ सभामुख महोदय।
सकौँ मान्य सदस्य।
त्यस कारणले गर्दाखेरि म अब संक्षेपमा के भन्न, अन्तिममा के भन्न चाहन्छु त भन्दाखेरि हाम्रो यो बजेटमा बाँझो जग्गा उपयोग गर्ने नीति छैन, तर जग्गा बाँझो राखेपछि कर लगाउने नीति छ, बजेटमा उल्लेख भएको छ। यसमा हामी यसले के देखाउँछ त भन्दाखेरि जनतालाई हामी हाम्रो बुझ्ने दृष्टिकोण के हो भन्ने देखाउँछ। उद्यमशीलताको कुरालाई हामी प्रवर्धन कसरी गर्छौँ? एउटा कुरा छ के अरे कोसेली घर सञ्चालन गरिनेछ भन्न थालेको र भन्न सुन्न थालेको 3 वर्ष भइसक्यो सभामुख महोदय, घर त्यहाँ तयार छ, त्यो के अरे कार्यान्वयन हुँदैन। त्यो कहिले कार्यान्वयन हुने हो र त्यसपछि गएर हाम्रो आर्थिक गतिविधि अगाडि बढ्ने, त्यसमा पनि केही इँटा थप्छ त्यसले। त्यो पर्यटनको कुरा गऱ्यौँ, पर्यटन रारा भन्छौँ, सेफोक सुन्नु भन्छौँ, काँक्रीबिहार भन्छौँ, बुलबुले भन्छौँ। हिजो मात्रै, आज बिहान मात्रै मैले एउटा पोस्ट हेरेको थिएँ, कैलाशद्वार हेर्नको लागि, मानसरोवर हेर्नको लागि हुम्लाको सिमीकोटको एयरपोर्टमा हिजो मात्रै 20वटा फ्लाइट उडेरे। त्यो कुरालाई प्रवर्धन गर्ने र त्यसपछि गएर विदेशी पर्यटकहरूलाई हामीले कैलाशद्वारमा पुर्याउने हाम्रो प्राथमिकतामा कहिले पर्ने हो?
सकौँ मान्य सदस्य।
त्यसपछि गएर आवासीय विद्यालयको, मैले सकेँ सभामुख, आवासीय विद्यालयको कुरा छ, 6 करोड छुट्याइएको छ, 24वटा निर्वाचन क्षेत्रमा 25 लाख सुरु हुन्छ। मैले यसो सोचेँ आवासीय विद्यालय त अब शौचालय निर्माणबाट सुरु हुन थाल्यो क्या, 25 लाखले हुन्छ कि? शौचालय निर्माणबाट सुरु हुने, त्यसपछि गएर अगाडि बढ्दै जान्छ कि जस्तो लाग्यो। त्यस कारणले गर्दाखेरि प्रदेश अस्पतालको कुरा चाहिँ हामी के अरे प्रतिष्ठान बनाउने कुरा गर्दैछौँ, तर त्यो एमआरआई मेसिन बिग्रिएको 4 महिना भइसक्यो सभामुख महोदय, त्यो बन्दैन, त्यो हेर्ने कसले हो? त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको कुरा बजेट नीति कार्यक्रम हेर्दाखेरि हात्तीको टाउको भयो सभामुख महोदय, बजेट हेर्दाखेरि भँगेराको खुट्टा भयो। हात्तीको टाउकोलाई भँगेराको खुट्टाले कतिको अडाउन सक्छ र त्यसपछि गएर हामी प्रदेश समृद्धिको बाटोमा अगाडि बढाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि अरू बजेट कार्यान्वयनका साथमा कार्यविधि, म अन्तिममा एउटा कुरा भने सभामुख महोदय के भन्दाखेरि उपभोक्ता समितिको कुरा यहाँ जो आयो, उपभोक्ता समितिमा हाम्रो कार्यविधि बनेको छ अरे, मैले त हेर्न पाएको छैन। उपभोक्ताहरूको 20% योगदान रहनेछ, श्रमदान रहनेछ भन्ने कार्यविधि हाम्रो प्रदेश सरकारले बनायो होइन। अहिले श्रमदान कति प्रतिशत हुन्छ भन्ने कुरा हामीले हेरेका छौँ। त्यस कारणले यस्ता प्रकारका कार्यविधि बनाउँदै जाने र त्यसपछि गएर बजेट विनियोजनमा अराजकता प्रदर्शन गर्दै जाने, संयमता नअपनाउने, अनुशासित नहुने र त्यसपछि गएर हामीले 70%, 80%, 100% पुँजीगत खर्चको हामीले परिकल्पना गर्ने, त्यसपछि गएर आर्थिक वर्षको अन्त्यमा गइपुग्दाखेरि 58, 57, 59को हाराहारीमा हामीले खर्च गर्ने र त्यसपछि गएर कर्णाली प्रदेश फेरि प्रश्नको घेरामा भइराख्ने यो परिपाटीबाट हामी अन्त भएर अगाडि बढौँ, यही कुरा राख्न चाहन्छु। धन्यवाद।